राम्रो मान्छेको भाग्य हुँदैन भन्छन्, खै राम्रो त छु कि छुइनँ थाहा छैन, सबैले राम्रै छन् भन्छन्, भाग्य चाहिँ अलिक नपाएको हो कि विवाहको मामलामा भन्ने पनि लाग्छ है।
यसमा म थोरै बोलौँ। भाग्यमा नआएको होइन, आएको पहिल्यैदेखि दुवैजनाको चुज गर्दा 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 फुर्सद नभएको होला, अझ चुजी होला, चुजी
होइन दिजु, यस्तो हुँदो रहेछ, त्यो त लेखा त भावी मेटे त को भने जस्तै लेखेकै छ भने चाहिँ त्यो जहाँबाट आए पनि बिहा हुन्थ्यो के, तर नलेखेर यहाँ टेन्सन भयो क्या दिजु।
नलेखेको भएर नि।
भनेन लेखेपछि हजुरले मैले गर्दिनँ भन्दा पनि।
ल अब गडलाई रिक्वेस्ट गरेँ है, छिटो लेखिदिइहाल्नु दुवैजनालाई।
नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता भारती उपस्थित भएको छु। दर्शकवृन्द, आज नयाँ वर्ष छ, 2083 सालको 1 गतेमा हामी यहाँ उपस्थित भएका छौँ। काजल क्रिएसनको यो काजल क्रिएसनको नयाँ अपडेट लोकेसनको हिसाबले नजिक नजिक भए पनि कुपन्डोलमा रहेको यो आज नयाँ अपडेटको लागि ओपनिङ भइरहेको छ। काजल क्रिएसनको ओनर काजल दिजूलाई यहाँलाई स्वागत छ ब्युटी न्युज नेपालमा।
Thank you so much Sarita and Dabu and Beauty News नेपाललाई thank you so much,
Okay, नयाँ वर्ष पनि लागिरहनु भएको छ, नयाँ अपडेट पनि भइराख्नु भएको छ। अझ धेरै सफलताको शुभकामना। हामीले धेरै अग्रज व्यक्तिहरूको शुभकामना त लिइसकेका छौँ, हामीले दिने तर्फबाट यो शुभकामना यहाँहरूलाई आगामी दिनमा अझ योभन्दा बढी प्रगति भएको, 83 सालबाट झन् धेरै अपडेट भएको हेर्ने चाहना छ। यहाँलाई यो शुभकामना छ।
thank you so much. हजुरहरूको साथ सपोर्ट माया यत्रो 12 वर्षदेखि दिँदै आउनु भएको छ, आगामी दिनमा पनि यसरी नै साथ सपोर्ट माया पाउँछु भन्ने छ र यो पाएपछि अभियसली अगाडि बढ्दै जान्छु होला भन्ने नै आशा छ।
Okay, thank you so much.
Thank you, thank you so much.
ल भाइ।
दर्शकवृन्द नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकवृन्द, छक्का पन्जा, छमाया छपक्कै सहित विभिन्न नेपाली चलचित्र र कमेडी च्याम्पियन नाइट जस्ता कार्यक्रमको फेसन डिजाइनर काजल शर्माले आफ्नो काजल क्रिएसन बुटिकको नयाँ कार्यालय सुरु गरेकी छिन्। यसअघि कुपण्डोलको हनुमान थानमा रहेको काजल क्रिएसन बुटिकलाई उनले कुपण्डोलकै कुमारी मन्दिर नजिक खोलेकी छिन्। उनको यो बुटिकलाई चर्चित अभिनेत्री एवं चलचित्र निर्देशक दीपाश्री निरौला, गायिका मन्जु पौडेल, वरिष्ठ ब्युटिसियनहरू सोनिका रञ्जित, रश्मिला श्रेष्ठ सहित अन्य कलाकारहरूले उद्घाटन गरेका छन्। नयाँ वर्षको अवसर पारेर सो बुटिक उद्घाटन गरिएको हो। अविवाहित रहेकी फेसन डिजाइनर काजल शर्मा र दीपाश्री निरौलाले विवाहको बारेमा नयाँ कुरा खुलासा गरे। सो बुटिक उद्घाटन र उनीहरूको विवाह बारेका कुराकानी यो भिडियोमा प्रस्तुत गरिएको छ। भिडियोलाई अन्तिमसम्म हेरेर लाइकसँगै धेरैभन्दा धेरै सेयर सहित कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, अब लागौं कुराकानीतर्फ नै।
नमस्ते, आज हामी एकदम सजिएर आएका छौँ, किनभने डिजाइनर हामीसँग हुनुहुन्छ काजल क्रिएसन। काजलको ड्रेस प्राय जहिले पनि लगाइरहेको हुन्छु मैले, मन्जुले, बसन्तीले सबैले लगाइरहेको हुन्छौँ। तर आज चाहिँ स्पेसल डे किन छ भने यो काजल क्रिएसन चाहिँ हनुमान थाननेरी थियो कुपण्डोलको, तर अहिले चाहिँ काजल क्रिएसन अलिकति यतातिर सरेर कानदेवता र कुमारी आमाको बिचमा छ काजल क्रिएसन। काजल क्रिएसन चाहिँ सरेको भन्दा पनि अपग्रेड भएको भन्न रुचाउँछु, यो अर्थमा कि उसले प्रगति गरिरहेछ। काजुले जे छोए पनि राम्रो हुन्छ भने जस्तै ड्रेसहरूको डिजाइन एकदमै पर्फेक्ट गरिदिन्छ, त्यही भएर पनि सबैजना काजुकोमा आउँछौँ। र आज पनि स्पेसली यो चाहिँ पूजाको दिन हो। आज हामीले पूजा सेलिब्रेट गर्दैछौँ यो नयाँ ठाउँमा। सबै यहाँ भएका भूत पिशाच सबैलाई हराउने, भगवान्हरूलाई आह्वान गर्ने दिन भएको हुनाले चाहिँ उसको ग्रह एकदमै राम्रो होस् भन्नको लागि चाहिँ हामी सबैजना भेला भएको छौँ। यहाँ मन्जु छ, अनि बसन्ती छ।
नयाँ वर्ष पनि भएको छ,
आज नयाँ वर्षको दिन, स्पेसली नयाँ वर्षको दिन 2083 सालको चाहिँ अग्रिम शुभकामना हामीले दिइसके तापनि आज यसै दिन भन्न पाउँदाखेरि पनि एकदमै धेरै खुसी छौँ। र आजको दिन सुरुवात गरेको कामले निरन्तरता पाउँछ वर्ष दिनभरिसम्म र धेरै वर्षसम्म चाहिँ यसले निरन्तरता पाउँछ भन्नेमा पनि हामी विश्वास राख्छौँ। त्यही भएर पनि आज नयाँ लुगा लगाएको छु, काजल क्रिएसनको डिजाइन मलाई के लाग्यो, एकदमै पर्फेक्ट।
कस्तो लाग्यो दिजु? मेरो चाहिँ अलिकति चेन्ज गरेको छु थिम।
पिच कलर, योपालि चाहिँ ग्रिन टु पिच, त्यही भएर हाम्रो दिदी पनि पिचमै सजिएर आउनु भएको छ है।
Thank you so much for your creation है। अनि काजुलाई एकदमै धेरै धेरै शुभकामना, बधाई, एकदमै राम्रो होस्, सबै सबै भगवानको आशिष लागोस्, सबै देवी देवताले तिमीलाई ब्लेस गर्नुहोस्।
Thank you दिजु, thank you so much,
Okay, छमाया छपक्कैको सुटिङ हुँदैछ, काजल दिदीको केही क्रिएसनहरू पाइन्छ यहाँ?
thank you so much.
किन नपाउनु, जहिले पनि फिल्ममा पाइरहेछ होइन, अनि काजुले गरि नै रहेछ। मेरो विगत 9वटा प्रोजेक्ट भयो, यो 10औँ प्रोजेक्ट हो, यसमा निरन्तरता दिइरहेछ काजुले। हजुर,
तपाईँले फिल्ममा भन्दा पनि बाहिर अझ धेरै सपोर्ट
बाहिर मेरो चाहिँ कमेडी नाइट विथ च्याम्पियन्समा चाहिँ उनै हो डिजाइनर होइन। अनि म त्यहाँ गएर म हाँस्छु, त्यो ड्रेसले पनि प्लस गराउँछ के, राम्रो ड्रेस लगाइसकेपछि मान्छे एकदम कन्फिडेन्स हुन्छ भने जस्तै राम्रो ड्रेस लगाएर त्यो ठाउँमा बसेपछि एकदमै कन्फिडेन्स लेभल हाई हुन्छ। अनि थोरै हाँसेको मान्छे पनि धेरै हाँस्नु रुचाउँछु म चाहिँ, त्यो हुँदो रहेछ।
आगो आगो
आगो आगो।
आगो आगो आगो,
हजुर,
ओके, ड्रेसलाई पनि आगो। मन्जु दिजु,
काजल क्रिएसन्स यसै पनि सबैको एउटा मनपर्ने डिजाइनर काजु हो। आज नयाँ वर्षको उपलक्ष्यमा नयाँ जोस, नयाँ जागर, नयाँ क्रिएसनसँगै काजल क्रिएसन पुरानो ठाउँबाट नयाँ ठाउँमा सरेको छ, जो लोकेसन यहाँहरूलाई मेन्सन गरिराख्नु भएको छ। दिपादीले पनि भन्नुभयो, काजु आफै पनि भनिराखेको छ, यो कानदेव थान र कुमारी आमाको बिचमा छ, एकदमै प्राइम लोकेसन। डिजाइनको बारेमा अकबरी सुनलाई कसरी लगाउनु पर्दैन, ऊ आफैमा एकदमै पर्फेक्ट डिजाइनर हो। स्पेसल्ली चाहिँ अब हामी सेलिब्रेटीहरूको लागि कस्तो लुगा लगाउँदा राम्रो हुन्छ जहिले पनि कराइराखेको हुन्छ मलाई पनि होइन। हामी कहिलेकाहीँ महँगो लुगा, महँगो मटेरियल रोज्यौँ भने यति महँगो किन लगाउनु पऱ्यो तपाईँले, तिमीले किन लगाउनु पऱ्यो, ठिक्कको लगाउँदा पनि हुन्छ, युज एन्ड थ्रो हो भनेर खालको त्यो खालको सजेस्ट पनि गर्छ उसले। उसले व्यापार गर्दैमा हुन्छ नि कति ठाउँमा त अब वास्ता नगर्ने खालको, उसले चाहिँ एकदमै रिजनेबल, हामीले अफोर्ड गर्न लायक, अफोर्डेबल त्यस्तो खालका डिजाइनहरू लुगाहरू ल्याएर तिमीलाई 2-3 दिनको लागि त हो नि ठिक छ भन्छ होइन। त्यसको लागि त म त एकदमै हामी सबै जति यहाँ छौँ आज यो दिदीले भने जस्तै यो जस्ट पूजा आजाको लागि मात्रै शुभारम्भ गरिएको दिन हो। यसलाई अझै ग्रान्ड ओपनिङ मलाई लाग्छ काजुले एक वर्षभित्रमा यसलाई भव्य गर्नेछ हामी सबैको मायाले। र काजल हाम्रै परिवारभित्रको एउटा दिदी बहिनी हो, त्यो असाध्यै माया लाग्छ र उसले गरेका काममा हामी सधैँ सपोर्ट छौँ, साथ छ। किनभने एउटा छोरी मान्छेको साहस, आँट, हिम्मतलाई अर्को छोरी मान्छेले काँध थाप्ने हो भने साँच्चीकै धेरै अगाडि बढ्न सकिन्छ भन्ने एउटा उदाहरण पनि हो।
सही सही सही, thank you so much.
Dipa दिदी सधैँ उसको ढाडस बनेर आउनु भएको हुन्छ। हामी यहाँ जति छौँ हामीले पनि उसको बारेमा सधैँ सकारात्मक। र अर्को कुरा, अलमोस्ट छोरी मान्छेहरूमध्ये मैले उसलाई हेर्छु होइन, जति बोलीले व्यवहारले बोली अलिकति रुड रुड लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ थाहा छैन, मेरो त परिवारको हिसाबले म भन्न पाउँछु किन साथीभाइ भनेको त त्यही हो। तर उसको हृदय यति सफा छ, उसलाई कसैप्रति जलन छैन, रिस छैन होइन। जसुकै गरौँ आफ्नो बाटो गरेर ऊ जहिले आफ्नो काम गर्छ, काममा अडिग रहन्छ। बनाएको डिजाइन पनि यो हो, यसरी राम्रो हो, यस्तो यसको लागि राम्रो हुन्छ भने हामीलाई पनि थर्काउँछ दिदी कहिलेकाहीँ।
काजु चाहिँ नरिवल हो के, हेर्दा एकदम साह्रो देख्छ है, तर भित्र गएपछि मिठो हुन्छ नि, फल पनि मिठो
नरिवल
दिदीलाई नि यो थर्काएको एक्सपिरियन्स छ?
हुन्छ।
भन्न खोजेको
भनिरहेको हुन्छ दिदी यस्तो खालको ड्रेस लाउनु। उसले चाहिँ स्पेसली बडी हेरेर ड्रेस डिजाइन गर्छ कि, जस्तो हामी चाहिँ हेल्दी बडी छौँ नि त, मन्जु, म, सोनी दिजु होइन, सबैजना हामी हेल्दी बडी छौँ, अनि यो बडीलाई मिल्ने खालको सुहाउँदो खालको ड्रेस डिजाइन गर्छ क्या।
हो, हामी सबै सोन दिदी पनि त्यस्तै होइन्छ।
त्यो हिसाबले पनि काजलकोमा हामी दौडी दौडी आउँछौँ।
त्यो भन्दैमा फेरि स्लिम ट्रिमहरूलाई बन्दैन होइन, फेरि मेरो छोरी झन् फ्यान हो उसको त।
ओके सोनी म्याम, अलि यता आएर शुभकामना दिनु।
नमस्ते। सर्वप्रथम र काजललाई धेरै धेरै बधाई छ। र जहिलेदेखि काजल क्रिएसन ओपनिङ भयो, विगत 12 वर्षदेखि हामी आमा छोरीले जति पनि प्रोग्राममा लुगा लगाइरहेको छौँ काजलकै क्रिएसन हो।
Thank you दिदी।
Thank you so much हामीलाई यति धेरै बेला बेलामा राम्री बनाइदिएकोमा र कतिपय प्रोग्रामहरू फेसन सो पनि काजल र म मिलेर गरेको छौँ र हाम्रो साथ सपोर्ट आशीर्वाद सधैँ छ काजललाई। उसले एउटा आमा मान्छ मलाई, मैले पनि छोरी मानेको छु। बिहा गऱ्यो भने कन्यादान गर्छु है पनि भनेको छु। एउटा भइसक्यो, एउटा गहना पनि बनाएर राखेको छु, त्यो गहना लकरमै खिन लायो, अब छिटो छिटो बिहा गर्नु पर्यो त्यसको लागि
सुन पनि बनाइदिइसकेको छ।
ल त्यो
होइन,
हामीलाई थाहै थिएन दिपादी,
त्यो गहनाको लागि भए पनि बिहा गर्नु पर्यो।
बिहा गर्नु पर्यो।
हामीलाई थाहै थिएन नि गहना बनाइदिएको है।
उसलाई चाहिँ थाहा छ।
होइन, हरेक बर्थडेमा बोलिसकेको छ दिजुले होइन, साथ सपोर्ट माया गरिसकेको छ।
हो। त्यसपछि अहिले जुन नयाँ अर्को क्रिएसन अझै राम्रो र डेकोरेसनदेखि लिएर हरेक कुरा नयाँ जुन अपडेट हुन्छ त्यसको लागि एकदमै राम्रो ठाउँ लाग्यो, राम्रो लोकेसन पनि एकदमै राम्रो छ र धेरै धेरै बधाई र आगामी दिनहरूमा अझै धेरै उन्नति प्रगति भएको देख्न चाहन्छु, सधैँ अगाडि बढेको देख्न चाहन्छु। उसको क्रिएसन वास्तवमै राम्रो छ र मैले धेरै अरू पनि फेसन डिजाइनरहरूलाई धेरै प्रोग्राममा बोलाउँदै गर्दाखेरि, सङ्गत गर्दै गर्दाखेरि यसो हेर्दा पनि एकदमै वाह फेसन डिजाइनर भएर हिँड्छ ऊ चाहिँ, त्यो नै मनपर्छ होइन। लुक्सले पनि त्यो बताउँछ र उसले चाहिँ हामी जुन हेल्दी बडी छ त्यसलाई चाहिँ स्लिम देखाउने काम, कतिजनाले मलाई तपाईँ त दुब्लाउनु भएको छ भन्छ फोटो हेरेर, फेरि पछि हेर्दा उस्तै हुनुहुँदो रहेछ भन्छ।
प्रकाश भण्डारी सिङ्गर हो।
त्यो सबै मेरो बडीलाई मेन्टेन गरेर ड्रेस बनाउने चाहिँ काजल हो। त्यसको लागि thank you so much, I love you.
Thank you दिजु।
Okay, वैशाख पनि लाग्यो दिजु, यो ओपनिङ त छँदैछ, के छ उहाँहरूले भने जस्तै तयारी छ?
त्यस्तो तयारी त अहिले केही छैन। अब यो काजल्स क्रिएसन जुन मैले 12 वर्षदेखि जुन ठाउँमा बसिरहेको थिएँ, जसले मलाई नाम दाम इज्जत सम्मान दियो, त्यो ठाउँ छोडेर आउँदा एउटा सानो भित्र मनमा अब त्यो घरलाई चाहिँ डिस्ट्रोय गर्दै भएको भएर चाहिँ हामी सिफ्ट भएको छौँ होइन। अब यसलाई चाहिँ क्रिएसनलाई चाहिँ अझै धेरै माया साथ सपोर्टले मैले माथि कसरी लाने भन्नेमा ध्यान छ, बिहातिर भन्दा पनि। अब म भन्दै गरेर आइरहेको हुन्छु, हरेक बर्थडेमा जन्म मृत्यु र विवाह माथिबाट लेखेर आएको हुन्छ, जे दिन्छ भगवान्ले त्यही थापिरहेछु।
बिचरा यो प्रश्न त दिजुले कति वर्षदेखि झेल्दै
त्यो मैले भनेको एन्सरै भनिहाल्यो, कपी पेस्ट हो यो।
सिकाउनु भएको त होइन नि।
अनि इन्सपायर पनि हुनसक्छ दिदी।
त्यही भने, त्यही भने।
दिदीलाई पनि त यो क्वेसन हुनसक्छ नि, वैशाख लाग्यो फेरि नयाँ वर्ष सुरु भयो, सबैको क्वेसन हुन्छ होला, यो चाहना हो कि होइन होला, अब के हुन्छ होला तयारी?
अब खोज्नुपर्छ होला केटा। केटा
अनि त्योभन्दा पनि दिदी अब मलाई यो क्वेसन नसोध, देखेपछि भेटेपछि आफै देख्छौ भनिदिनु कि आनन्द।
होइन, यस्तो हुन्छ, त्यो रमाइलो पनि लाग्छ मलाई।
बेला बेला सोध्दै हुँदा जस्तो हुन्छ।
त्यो रमाइलो पनि लाग्छ के, हुन्छ नि, इन्द्रियहरू एकदमै तरङ्गित भए जस्तो त्यस्तो खालको फिल पनि हुन्छ। किनभने कुनै पनि कुराको ढोका बन्द गर्नु हुँदैन, ओपन राख्नुपर्छ, जे पनि हुनसक्छ जिन्दगीमा होइन। तर अब अहिले नै अब वैशाख लाग्ने भने वैशाखमै गरिहाल्ने भन्ने छैन।
छैन, बल्ल सुरु हुँदैछ।
अरू पनि लगन छन्।
ढोका खुल्ला चाहिँ राखौँ होइन, बन्द गर्ने त भगवान् छँदैछन् नि, बन्द गर्छन् कि खुल्ला गर्छन् उहाँकै जिम्मा।
ओके, साँच्चीकै दिदीबहिनीकै बिहे चाँडै भइदियो भने काजल क्रिएसनको यो ड्रेसहरू अझ हाइलाइट हुन्थ्यो होला बिहेमा, जसरी सेलिब्रिटीको बिहेमा ड्रेसको चर्चा हुन्छ नि।
ओहो, फिल्मकै बिहेमा ड्रेस बनाएर भ्याएकी छैन।
दिजूको फिल्मको बिहेमा धेरै ड्रेस बनाएको छु। हाम्रो माग्ने दाइसँग भाग्दै गरेको ड्रेस पनि मैले नै बनाएको हो धेरै मुभीहरूमा होइन। त्यही ड्रेसमा अहिले बिजी छु। अब स्पेसल दिदीको वेडिङमा चाहिँ सायद क्रिएसन अलिकति खत्रै नै हुन्छ होला भन्ने पनि सोच छ मेरो।
अनि बहिनीले त यति सोचिराख्नु भएको छ होइन, ए ड्रेस चाहिँ खतरा गराइदिन्छ, दिदीले चाहिँ के सोचिराख्नु भएको छ बहिनीको लागि?
मैले पनि अब बहिनीको बिहामा जाँदाखेरि चाहिँ एकदमै मेकअप कहाँ गर्ने, ड्रेस कहाँ लाउने, अर्नामेन्ट्स कहाँको लिने होइन, त्यस्तो फिल आइरहेछ। तर मलाई चाहिँ के लाग्छ भने विवाह भन्ने कुरा चाहिँ जुर्नुपर्छ होइन। तर त्यो अर्थमा त्यो भन्दै गर्दाखेरि पनि फेरि बिहा गर्नै पर्छ भन्ने पनि छैन र नगर्दा पनि हुन्छ भन्ने पनि होइन। धेरै मान्छेहरू विवाहित भएर पनि धेरै कामहरू गरिरहनु भएको छ। त्यस कारणले गर्दा अब हाम्रो हकमा चाहिँ सायद भगवान्ले अलिकति कन्जुसाइ गर्नुभएको हो कि, त्यो पनि भन्छु म।
म पनि त्यही हो।
के लाग्छ दिजु? यस्तै हो।
राम्रो मान्छेको भाग्य हुँदैन भन्छन्, खै राम्रो त छु कि छुइनँ थाहा छैन, सबैले राम्रै छन् भन्छन्, भाग्य चाहिँ अलिक नपाएको हो कि विवाहको मामलामा भन्ने पनि लाग्छ है।
यसमा म थोरै बोलौँ। भाग्यमा नआएको होइन, आएको पहिल्यैदेखि दुवैजनाको चुज गर्दा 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 फुर्सद नभएको होला, अझ चुजी होला, चुजी
होइन दिजु, यस्तो हुँदो रहेछ, त्यो त लेखा त भावी मेट्ने त को भने जस्तै लेखेकै छ भने चाहिँ त्यो जहाँबाट आए पनि बिहा हुन्थ्यो के, तर नलेखेर यहाँ टेन्सन भयो क्या दिजु।
नलेखेको भएर नि।
भनेन लेखेपछि हजुरले मैले गर्दिनँ भन्दा पनि
ल अब गडलाई रिक्वेस्ट गरेँ है, छिटो लेखिदिइहाल्नु दुवैजनालाई।
ल एनिवेज, आज एकदमै रमाइलो यो वातावरण। आज 1 गतेको दिन, 83 सालको 1 गते एकदम विशेष दिन रह्यो, किनभने काजल क्रिएसन यो त्यो पनि यो नारीहरूलाई सुन्दर बनाउने ठाउँ, नारीहरूलाई पर्फेक्ट देखाउने ठाउँको आज फेरि ओपनिङ भइरहेछ, ठाउँ सरेको ओपनिङ भइरहेछ होइन।
बाबु
यो अर्थमा पनि काजु तिमी धेरै भाग्यमानी रहेछौ। आज 1 गतेको दिन, वैशाख 1 गतेको दिन मान्छेले के के प्लान बनाएको हुन्छ नि त। सो आज यस्तो राम्रो प्लान तिमीले बनाएर हामी पनि यसरी हामी मिडियामा आउन पायौँ होइन।
आज 1 गते भनेर वैशाख 1 हाम्रो पनि स्पेसल रह्यो काजल क्रिएसनको ओपनिङ
हो, जहिले पनि सम्झिने कुरा भयो क्या, यो वर्षमा 1 गते हामीले के गरेका थियौँ भन्दाखेरि काजुका गएका थियौँ भन्ने भयो।
सधैँलाई।
भनेपछि सधैँ मलाई ब्युटी न्युजबाट हुनुहुन्छ सरिता, जहिले पनि 1 गते बर्थडे हो, 5 गते एनिभर्सरी हो, अनि यो मिलाएर काजलले जहिले पनि 1 गते बर्थडे मनाइरहेको हुन्छ। अब आज मलाई क्वेसन गर्दै होइसिन्छ, अब यो हामीले इनोग्रेसन गऱ्यौँ, यो नयाँ अब हामीले क्रिएसन गर्दैछौँ होइन, काजल क्रिएसन गते मनाउन पाउँछौँ त भन्ने क्वेसन पनि छ यहाँ। यसको लागि यसलाई नै एनिभर्सरी मानेर अगाडि बढौँ होला भन्ने पनि होइन।
हुन्छ, जति जो जतिखेर पाएक पर्छ होइन, आज 1 गतेलाई नै घोषणा गर्दै पनि हुन्छ होइन।
1 गतेलाई नै अब घोषणा डबु दाईको पनि त्यही कुरा आयो, किनभने 5 र 1 थियो, अब चाहिँ वैशाख 1 गते नै घोषणा भयो, तर 1 गते मेरो बर्थडे हो, 1 गते चाहिँ नयाँ साल हो, मेरो धेरै कार्यक्रम छ, म आउन पाउँदिनँ भन्ने यो हाम्रो जुन फ्यामिलीले चाहिँ पाएनन् है त।
अनि एक गते गर्दै हुन्छ।
यस्तो हो नि त, 5 गते चाहिँ त्यो स्टोरको थियो, 1 गते चाहिँ यसको भयो
धेरै मलाई सुनाइकियोले
यो
नि त। त्यही भएर चाहिँ अब नयाँलाई प्राथमिकता दिन्छ नि मान्छेले।
अभियसली नयाँलाई नै प्राथमिकता दिँदै जानुपर्छ अभियसली।
त्यही त।
ओके, नयाँ यो क्रिएसन जसरी अघि बढिरहेछ, तपाईँहरूको लाइफ इन्जोय बनोस् है।
ल हस्,
नयाँ वर्षको शुभकामना यहाँहरू दुवैलाई।
तपाईँलाई पनि शुभकामना, सबैजनालाई शुभकामना। Thank you so much. Jay Kaju, Jay Kajal creation.
काजललाई congratulation अनि ह्याप्पी न्यु इयर, सबैजनालाई ह्याप्पी न्यु इयर है। हुन्छ ल, बधाई छ।
काजु
यस्तो मेन ठाउँमा मेन चोकमा खोलेको रहेछ होइन। अब बधाई, अब त्यही त होला नि, बधाई, धेरै धेरै बधाई, शुभकामना पनि।
thank you so much दिजु।
ओके, यहाँ आउने सबैले काजल क्रिएसनको ड्रेस लाउनु भएको रहेछ कि कतै तपाईँको यो काजल क्रिएसनको क्रिएसन हो?
यो पनि साडी पनि काजल क्रिएसनकै हो।
प्रायः हामीले धेरै ड्रेस देखेका हुन्छौँ, सायद यही होला काजल क्रिएसनको क्रिएसन।
उसको ड्रेस त यस्तो राम्रो राम्रो ड्रेस छ, साडी
दिदीहरूको साथ सपोर्ट मायाले नै आजसम्म यहाँसम्म छु होइन। रश्मिला फेसियल हाउसले त झन् अलवेजै हो, सोन्दीले भन्नै पर्दैन, दिवसीले भन्नु सधैँ मलाई प्रोत्साहन र हौसला माया दिने नै हुनुहुन्छ यहाँ, त्यही भएर मेरो फ्यामिली छौँ हामी यहाँ सबैजना होइन।
सबैजनाले ल बधाई छ। ल thank you, बहिनीलाई पनि धेरै धेरै शुभकामना है।
नयाँ वर्षको शुभकामना 2083 को सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीमा धेरै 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 हार्दिक मङ्गलमय शुभकामना। अनि काजुलाई चाहिँ म के भन्न चाहन्छु भने, जस्तो अनुहारमा गाजल लाउँदाखेरि काजल लाउँदा एउटा काजलले नै अनुहार कस्तो उज्यालो देखिन्छ नि होइन, त्यस्तै काजुको ड्रेसले पनि हाम्रा सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ यति उज्यालो देखाउँछ कि त्यो हामीले शब्दमा वर्णनै गर्न सक्दैनौँ के।
Thank you, thank you so much my dear, thank you,
त्यही भएर काजुलाई एकदमै धेरै धेरै बधाई छ। यो नयाँ अपडेट अलिकति ठाउँ चेन्ज भएको छ, नयाँ अपडेट छ, ठाउँ चाहिँ त्यही हो, अलिकति तलमाथि मात्र भएको छ। अनि उत्तरोत्तर प्रगतिको शुभकामना काजुलाई।
thank you.
काजुका ड्रेसहरू हामीले लाई पनि रहेछौँ, आज चाहिँ छैन तर हामीले आज चाहिँ छैन तर हामीले चाहिँ लाउन चाहिँ लगाइरहेको छौँ र फेरि पनि दिन्छौँ नि लाउन।
आज म क्याजल आएको छु भन न। अभियसली काजल्स क्रिएसन हामी सबैको हो क्या।
ल thank you, एकदम धेरै धेरै धन्यवाद काजु। ल।
कङ्ग्रेचुलेसन।
Thank you भन्दै भन्दै thank you दिजु।
यहाँ सानो ज्वेलरी छ, यो तिमीलाई गिफ्ट, सानो गिफ्ट है। ल अरूले पनि खाता उडाइदिए हुन्छ अहिले नै। धेरै धेरै कङ्ग्रेचुलेसन, धेरै धेरै आशीर्वाद।